नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। नमो गुरुवे, नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। नमो गुरुवे, नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। नमो गुरुवे, नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। उत्तम बोधिचित्त रत्न उत्पन्न नभएको उत्पन्न होस्, उत्पन्न भएको नाश नभई उत्तरोत्तर फैलिएर जाओस्। उत्तम शून्यता ज्ञान उत्पन्न नभएको उत्पन्न होस्, उत्पन्न भएको नाश नभई उत्तरोत्तर फैलिएर जाओस्। होला सो सर्वप्रथम गुरु बुद्ध शाक्यमुनि तथा सम्पूर्ण मेरो गुरु तथा बुद्ध बोधिसत्वहरूलाई हृदयदेखि नमन गर्दै ढोग गर्दै अनि अहिले यो नेपाल बौद्ध परिचय समाजद्वारा आयोजित एनबीटीभी मार्फत हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म नेपाल बौद्ध परिचय समाजका निर्देशक केसी निचुको तर्फबाट यहाँहरू सबैलाई हृदयदेखि नमस्कार टसिदेले भन्न चाहन्छु र त्यसै गरी सम्पूर्ण एनबीटीभीका टिमको तर्फबाट पनि यहाँहरू सबैलाई हृदयदेखि नमस्कार टसिदेले व्यक्त गर्न चाहन्छु। अब चाहिँ हामी आज नेपाल बौद्ध धर्म परिचय समाजका अध्यक्ष आदरणीय श्रद्धेय धर्मगुरु गेशे लोप्साङ दावाज्यूद्वारा लेख्नुभएको र सम्भवटा भाषामा लेख्नुभएको र त्यसलाई अनि समाजका उपाध्यक्ष आदरणीय धर्म गुरु जामयाङ टुल्कु रिम्पोछेज्यूद्वारा चाहिँ नेपालीमा अनुवाद भएको यो जुन बौद्ध धर्मको प्राथमिक पाठ्यक्रम बालमती प्रवेशद्वार भन्ने, अब त्यसमा नि जल चढाउँदा भनेर अस्तिसम्म चाहिँ सप्ताङ्ग पूजामध्ये पहिलो र दोस्रो यानि वन्दना र पूजाको विषयमा गइसकेको। अब आज चाहिँ पूजा, अब अहिले पूजाभित्र छ, पूजाभित्र अब त्यसमा चाहिँ दीप चढाउने भन्ने त्यो भइसक्यो है। पूजाको सामग्रीमा चाहिँ दीप चढाउने भइसक्यो। अब त्यसपछि चाहिँ जल चढाउने भनेको, अब जल चढाउने भने त्यसमा 160 नम्बरमा चाहिँ प्रश्न, जल चढाउँदा कस्तो सोच लिएर के पाठ पढ्नुपर्छ भनियो। अब हामी जल पानी चढाउँछ नि त, त्यसमा आफ्नो शरीर वचन र मनबाट भएका पापहरू शुद्ध होस् र बुद्धका त्रिकाय प्राप्त होस् भन्ने भावना गर्ने भनेर आफूले गरेको शरीर वचन मनद्वारा गरेको पापहरू शोधन होस् र बुद्धको काय वाक चित्तको अनि आशीर्वाद प्राप्त होस् भनेर यसरी विचार गर्नुपर्छ। बुद्धको अमृतमय धर्म सर्व प्राणीका मनमा फैलिएर मन धर्मतिर लाग्ने भनेर चाहिँ त्यो जल चढाएको कारणले सबै अनि प्राणीहरूको मनमा बुद्धको अमृतमय धर्म चाहिँ प्राणीहरूको मनमा चाहिँ फैलिएर प्राणीहरूको सोच सदैव राम्रो होस्, सकारात्मकको सोच हुन सकोस् अथवा धर्मको सोचमा लाग्न सकोस्, धर्मतिर लाग्न सकोस् भनेर यसरी धर्मको अभ्यास सफल हुने र धर्मको पालना गर्दा केही विघ्न बाधाहरू नआओस् भनी सम्झिनु सके पनि राम्रो हुन्छ भनेर त्यस्तो मन धर्ममा लागोस्, धर्ममा लागेर धर्म गर्ने बेलामा त्यसमा केही विघ्न बाधाहरू नभएर अनि सफलता होस् भनेर यसरी सम्झिन सक्यो भने अनि उत्तम हुनेछ भनियो। पूजा चढाउने बेला मन्त्र चाहिँ ओम आहुँ अथवा पूजाको वस्तु वृद्धि हुने पूजा मेघ नामधारणी मन्त्र भनेर। अब जुन पूजा चढाए पनि, जस्तै कि अब जल चढाए, स्याउ फलफुलहरू के चढाए त पनि त्यो चढाएको चाहिँ अगाडि एउटा मात्रै छ भने त्यो लाखौँमा परिणत हुन सक्नको लागि ओम आहुँ भन्ने त्यसलाई आशीर्वाद दिने र त्यसै गरेर वृद्धि हुनेको पूजा मेघ नामधारणी मन्त्र भनेर हुन्छ। त्यो चाहिँ ओम नमो भगवते वज्रसारा प्रमार्धने तथागताय अरहते सम्यक सम्बुद्धय तद्यथा ओम वज्रे वज्रे महावज्रे महातेज वज्रे महाविद्य वज्रे महाबोधिचित्त वज्रे महाबोधि मण्डोप संक्रमण वज्रे सर्वकर्म आवरण विशोधन वज्रे स्वाहा भनेर जुन मन्त्र छ हो त्यो मन्त्र चढायो भने फाइदा हुने भने यो छ। अब त्यसपछि 62मा जल कस्तो तरिकाले चढाउने भनेर, अब पानी चढाउने बेलामा कस्तो तरिकाले चढाउनु पर्छ भन्दाखेरि पहिला जल पात्रहरू राम्ररी सफा गर्ने भनेर, जुन अब जस्तो कचौरामा जस्तो अनि भाँडामा जल चढाउँदाखेरि त्यो चढाउने जुन भाँडा छ त्यो चाहिँ पहिला सफा बनाउनु पर्छ। अब धुनुपर्छ भने धुने, पुस्नुपर्छ भने पुस्ने, हो त्यस्तो गरेर चाहिँ यो एकदमै सफा बनाउनु पर्छ। यो पहिला यो भयो। त्यसपछि मन्त्र ओम आहुँ जप्दै शरण्यहरूका अगाडि तथा उहाँहरूको दायाँ हातको दिशाबाट जलपात्र सजाउने भनेर चाहिँ। अनि त्यसपछि बल्ल के गर्नुपर्छ भन्दाखेरि उहाँहरूको जुन अघि मैले अग्र इष्टदेव भनेर उहाँहरू यसरी अब हामीले यसरी चढाउने बेलामा उहाँहरू हामीले यसरी फर्केर हुन्छ नि त, त्यसको कारणले उहाँको दायाँ हात यता छ नि त, त्यसैले दायाँ हाततिर चाहिँ गरेर यसरी राम्ररी अनि 1 2 3 4 भनेर राम्ररी सजाएर राख्नुपर्छ भने यो। अब त्यसमा चाहिँ जलपत्र सजाउने, ती जलपत्रहरू खाली नराख्ने र साफा पार्नको निमित्त पानी अलि अलि हाल्दै मिलाउनु पर्छ भनेर। अब यो जलपत्र राख्ने बेलामा चाहिँ खाली नै यसो यसो गरेर राखिदिन्छ नि त हामीले कहिले कहिले, हो त्यसरी चाहिँ राख्नु हुँदैन भनेको, यो खाली राख्नु हुँदैन भने यो। अब त्यसको कारण यो राख्ने बेलामा चाहिँ अब कसरी राख्नुपर्छ भन्दाखेरि त्यसमा अलिअलि पानी चाहिँ हालेर सफा गर्दै जानुपर्छ भन्ने यो। जस्तो कि यो पानी हाल्यो यसमा, अनि पानी हाल्दाखेरि यो यसो गरेर चाहिँ अनि पानी यसो हालेर यसरी राख्ने, अनि यसले पनि यसो गरेर चाहिँ पानी यसरी राख्ने, यहाँ, अनि यसले पनि यसरी गरेर चाहिँ पानी यसरी राख्ने। अब यो सबैले अब यसरी गरेर राख्नुपर्छ, एकदमै खाली राख्नु हुँदैन, थोरै थोरै यसरी राख्नुपर्छ। अनि यो जुन अन्तिममा एउटा बच्छ त्यो चाहिँ यसो गरेर चाहिँ अर्को एउटा अन्य एउटा त्यो के भन्छ भाँडाभित्र यसो गरेर हालिदिने, तर यसमा अलिकति राख्नुपर्छ है, यो चाहिँ अलिकति राख्ने हो, यसरी गरेर चाहिँ मिलाउनुपर्छ भन्ने। यो पानी अलिअलि हाल्दै मिलाउनुपर्छ। त्यसरी मिलाइसकेपछि जल चढाउने भनेर त्यसपछि बल्ल अनि जल चढाउनुपर्छ भन्ने। यो जल चढाउँदा सुरुमा पानीको धारा पातलो गरी क्रमशः मोटो गरेर भर्ने बेला पुनः पातलो गर्ने र बाहिरी नपोखिने गरी चढाउनु। त्यसपछि केसर आदि छ भने जलमा हाल्नु पर्दछ भनेर। अब पानी चढाउने बेलामा चाहिँ कोही कोहीले यसो गरेर चाहिँ यसो धेरै ठुलो नै हालेर गरिदिन्छ, त्यसो कारणले यसो चाहिँ गर्नु हुँदैन भने। अब चढाउने बेला पहिला पातलो, त्यसपछि बिस्तारै मोटो, त्यसपछि बिस्तारै पातलो भनेर चाहिँ अब पहिला चढाउँदाखेरि यो यसरी पातलो चढाउने, अनि त्यसपछि बिस्तारै बाक्लो हुँदै जाने। अब भर्न अट्दाखेरि अनि बिस्तारै फेरि यसो गरेर चाहिँ पातलो गर्नुपर्छ भने यो। अब यो त्यसै गरेर पहिला चाहिँ पातलो, त्यसपछि बिस्तारै यसरी आउने, यसो गर्ने, बाक्लो भयो, अब यसो बिस्तारै यसरी गरेर मेटाउने। अनि चढाउने बेलामा एक हातले यसो गरेर चढाउनु हुँदैन त, यो आदर सम्मान हुँदैन। अनि त्यसरी बायाँ हातले चढाउने जस्तो है, त्यसले अब कोही कोही फेरि बायाँ हात नै त्यस्तो बायाँ हात बढी चलाउने हुन्छ नि त, त्यसमा चाहिँ केही भन्न सक्दैन। अब जे होस् मान सम्मान गरेर चाहिँ यसरी चढाउने, सक्यो भने यसरी मुख छोपेर के न के लगाएर यसरी मुख छोपेर चाहिँ अनि जुन के भन्छ अरे शिरहरू पनि झुकेर यसो गरेर आदर सम्मान गरेर। अब म अहिले बसेछ नि त, उठ्यो भने यो फेरि तल जान्छ है, त्यसो कारणले अब यदि उठेर गर्ने हो भनेदेखि अनि यसो गरेर आदर सम्मानद्वारा अनि चढाउनुपर्छ। यसो सानो अहिले पातलो छ नि त, अनि बिस्तारै बिस्तारै ठुलो हुँदै जाने, के अरे बाक्लो हुँदै जाने। अब बाक्लो भइसकेपछि बिस्तारै अब भर्न लाग्दाखेरि बिस्तारै फेरि यसो गरेर पातलो छ। अब कोही कोहीले फेरि यसो गरेर छिटो सक्नको यसो यसो हालिदिन्छ नि त, हो, त्यो पनि गर्नु हुँदैन है। हो, अघि भने त्यो अब भइसक्यो है। अब यहाँसम्म, ओए यहाँसम्म चाहिँ भयो। जलमा हाल्नु पर्दछ भने यो भयो। अब त्यसपछि 63मा चाहिँ जल चढाउँदा पानी धेरै भएको र ठिक्क रूपमा भरेको छैन भने के दोष लाग्छ भनेर पानी हाल्ने बेलामा चाहिँ जस्तो कि अब यसमा जल चढाउँदा पानी धेरै भएको भनेर एकदमै यहाँभन्दा पनि माथि आएर बाहिर पोख्ने त्यस्तोसम्म हाल्ने त्यस्तो हुन्छ। हो, त्यस्तो चाहिँ हाल्नु हुँदैन भनेको। पानी धेरै भएको र ठिक्क रूपमा भरेको छैन भने अनि के दोष लाग्छ। जस्तो कि अब यो हो भनेदेखि मैले यहाँ आधी मात्रै हालेछ, यो ठिक्कको रूपमा छैन है। अब अर्को एउटा धेरै अब यहाँ छैन रहेछ। जस्तो कि अब यसमा हाल्यो भनेदेखि, यसमा उदाहरण राख्यो भनेदेखि यहाँ पोख्न लागेछ नि त। अब अलिकति ठोक्यो भने यो पोख्छ, यो एकदमै बाहिर आएछ नि त। हो, त्यस्तो ठिक्क रूपमा भरेको छैन यो, के अरे पानी धेरै भएको यो चाहिँ ठिक्क रूपमा छैन, आधी मात्रै छ हेर्दा। हो, त्यस्तो भयो भने के दोष लाग्छ, के गल्ती छ भन्दाखेरि यहाँ आदर भाव मन सम्मान नगरी जानी जानी गरेमा दोष लाग्नेछ। आदर भाव अथवा मान सम्मान नगरेर जान बुझेर हातर छ हातर छ भनेर चाहिँ त्यसो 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 गरेर जान्छ नि त। कोहीले थाहा छ तर पनि हातर हातरले गर्ने, कोही अल्छीले गर्ने, हो त्यस्तो गर्छ नि त। त्यस्तो हो भनेदेखि दोष लाग्नेछ भनेको यो। पानी पुरै भरेर बाहिर पोखे भने शील भ्रष्ट हुने दोष। अब यहाँ यसो गरेर चाहिँ पानी यसरी बाहिर ऊ भयो भनेदेखि आफ्नो शील भ्रष्ट हुने त्यस्तो सङ्केत हुन्छ। पानी ठिक्क मात्रामा नभई आधा मात्र भयो भने आफ्नो चित्त सन्ततिमा ज्ञान बढ्न र धन सम्पत्ति आउनमा बाधा पर्ने गर्दछन् भनेर यदि पानी आधी मात्र यहाँ है आधी मात्रै गरेर पुरो भरेको छैन भनेदेखि आफ्नो मनमा ज्ञान बढ्दैन भन्ने त्यो, अनि धन सम्पत्ति पनि त्यति के अरे आउँदैन, त्यसको दोष लाग्छ भने यो। जल चढाउँदा दुई जलपत्रको बीचका दूरी कति हुनुपर्ने र पानी कति मात्रामा हाल्नु पर्ला भने यो। अब जल हाल्ने बेलामा चाहिँ यो राख्ने बेलामा चाहिँ यो दुईको बीचको दूरी हुन्छ नि त, दूरी चाहिँ कतिको हुनुपर्छ भनेदेखि कोही कोहीले यस्तो राख्छ है, यस्तो राख्नुहुन्छ, यस्तो लाइन ऊ छैन, क्रमशः छैन, कसो कसो राखिदिन्छ है। त्यसको कारणले अब जल राख्ने बेलामा यहाँ दुई जलपत्रको बीचमा एक दानाको घेरा आँट्ने गरी खाली भनेर यो दुईको बिचमा यस्तो धेरै राख्यो भनेदेखि त्यो धेरै ठुलो ठुलो ऊ हो के अरे खाली हो, त्यसले दोष लाग्छ फेरि। त्यसको कारणले ठिक्क एउटा दाना अट्ने गरेर यो बिचमा एउटा दाना अट्ने गरेर ठिक्कको यो राख्नुपर्छ भने यो यसरी ठिक्कको दाना अट्नको लागि चाहिँ यसरी राख्नुपर्छ भने यो अब यसरी राख्छ नि त। अब यो बिचमा दाना एउटा ठिक्कै अट्छ यो, त्यसको कारणले दूरी चाहिँ यति हुनुपर्छ। अनि दूरी जति छ सेम हुनुपर्छ अब है, जति दूरी छ यो सेम हुनुपर्छ भने यो। जलपत्रभित्रको पानीबाट नाप्दा माथिको खालीपन एक दानाको दूरी भए बेस हुन्छ भनेर। अब यहाँ जलपात्रभित्रको पानीबाट नाप्दा भन्दाखेरि अब पानी कतिको हाल्नुपर्छ, एकदमै धेरै हाल्नुपर्छ कि एकदमै थोरै हाल्नुपर्छ भन्दाखेरि यो अब चाहिँ यति हो, यति जति ठिकै हो। अब एकदमै माथि पनि आएको छैन, एकदमै तल पनि आएको छैन। जस्तो कि सरी यसमा चाहिँ यति एक दाना राख्यो भनेदेखि कतिसम्म आउँछ, अब यो आफूले अनुमान लगाएर चाहिँ यतिको राखिदिने त्यो हो, यसरी हुनुपर्छ भनेको। धेरै पोख्ने गरेर पनि नहाल्ने, एकदमै कमी भएर पनि नहाल्ने, ठिक्कै एक दाना। जस्तो कि अब यहाँदेखि यहाँसम्म एक दाना अट्दो रहेछ भने अनि त्यहाँसम्म मात्र राख्ने हो, त्यसो चाहिँ गर्नुपर्छ भने यो। अब त्यसपछि जल चढाउनुको कारण र त्यसको लाभ के होला भनेर अब फेरि यो लाइन एकदमै क्रमशः एकदमै राम्रो सामान्य रूपमा सजाउनु पर्छ त। यो सजाउने बेलामा एकदमै सिधा सिधा सजाउनु पर्छ, कोही यतातिर कोही उता यस्तो के के यो राम्रो देख्दैन, सजाएको होइन यो चाहिँ है। त्यसको कारण यो सिधा सिधा सजाउनु पर्छ, यो चाहिँ यसरी गरेर सिधा सजाउनु पर्छ हो, यसरी सिधा सजाउनु पर्छ भने यो। अब जल चढाउनुको कारण र त्यसको लाभ के होला भनेर अब यो जल चढायो भने के फरक हुन्छ भन्दाखेरि पुण्य सम्भार सञ्चयको निमित्त 10 दिशाहरू र त्रिकालका तथागतहरूका समक्ष 8 गुणले युक्त जल अर्पण गरे भने यस जुनीमा आयु, भाग्य, धन सम्पत्ति वृद्धि हुने र पुनर्जन्ममा धर्मको अभ्यास गर्नको निमित्त धन सम्पत्तिको कमी नहुनेको लागि हो भनेर चाहिँ जल चढायो भने त्यसको पुण्य सम्भार अनि सञ्चय हुन्छ भने यो पुण्य सम्भार भनेर चाहिँ पुण्य सम्भार भन्दाखेरि अनि सम्भार पुण्य र पुण्य सम्भारमा फरक छ भनेर मैले अस्ति भनिसकेको थियो। त्यसो कारणले पुण्य सम्भार भन्दाखेरि त्यो पुण्यद्वारा चाहिँ अन्तिममा रूपकाया, बुद्धको रूपकाया प्राप्त हुने कारणमा जान्छ। त्यसो कारणले यो फाइदा एउटा छ। त्यस्तो अनि प्राप्त हुनको लागि चाहिँ 10 दिशा र त्रिकालका तथागतहरूका समक्ष भनेर चाहिँ अब आफ्नो अगाडि आफ्नो घरमा चाहिँ बुद्ध धर्मसँग त्यस्तोको प्रतिमा छ भने त्यो छैन भनेदेखि आफूले अनि विचार गर्न सक्छ। अब आशयद्वारा चाहिँ विचारद्वारा चाहिँ यसो सम्झेर चाहिँ उहाँहरू सबैले यो चढाउँछु भनेर यसरी विचार गर्ने र समक्ष 8 गुणले युक्त जल अर्पण गरेर भन्दाखेरि त्यो पानी पनि फोहोर पानी होइन, एकदमै गुण 8 प्रकारको गुण भएको एउटा पानी हो है, त्यस्तो जल हो। त्यस्तो जल अनि चढाएको कारणले अर्पण गर्यो भने यस जुनीमा आयु भनेर आफ्नो आयु पनि बढ्ने, भाग्य पनि खुल्ने, धन सम्पत्ति पनि वृद्धि हुने र पुनर्जन्म भनेर अर्को जन्ममा चाहिँ धर्म गर्ने बेलामा आफूलाई अनि केही त्यो धर्म गर्ने बेलामा धन सम्पत्तिहरू केही पनि नभयो भनेदेखि अलिक गाह्रो हुन्छ नि त। त्यसको कारण त्यो गर्ने बेलामा चाहिँ धन सम्पत्तिहरू पनि त्यति समस्या नहुने हो, त्यस्तो फाइदा चाहिँ हुन्छ भनियो। जल चढाउने कचौराको गिन्ती निश्चित हुनैपर्छ भनेर यो अब जल चढाउने बेलामा गिन्तीमा 7वटा नै हुनुपर्छ, त्योभन्दा माथि हुन हुँदैन, त्योभन्दा कम हुनु हुँदैन भने त्यस्तो निश्चय छ कि छैन भन्दाखेरि त्यसमा उत्तर गिन्तीका बारेमा विशेष रूपले स्पष्ट देखिएन, तर जति बढी चढायो त्यति नै राम्रो हो जस्तो मलाई लाग्छ भनेर चाहिँ जति आफूले चढाउन सक्छ त्यति चढाइ हुन्छ भनेको। अब यो 7वटा राख्ने चलन चाहिँ के हो त भन्दाखेरि अघि अर्घम पाद्यम पुष्पम धूपम अलोक्य गान्धे नैवेद्य भनेको हो नि त, त्यो 7वटा चिनाउनको लागि चाहिँ यसरी 7वटा राखेको हो नि त। अब त्योभन्दा अझै धेरै चढाउन सके पनि आफूले चढाइ हुन्छ। जस्तै कि हामी बोधगयातिर गयो भनेदेखि बोधगयाको अनि त्यसको के अरे स्तूपको वरिपरिमा चाहिँ जल धेरै त्यो जल चढाएको त्यस्तो छ नि त। त्यसको कारणले जति सक्दो चढाइ आफूले फाइदा हो। कोही कोहीहरूले के गर्छ भन्दाखेरि बिहान जलहरू चढाउँछ, फेरि दिउँसो सबै जलहरू पखालेर फेरि 3-4 बजीतिर फेरि त्यो जल चढाउने त्यसो गर्छ। हामी जस्तै कि डोक सञ्चय गर्छ नि, डोक 10,000 जस्तो 1 लाख जस्तो गर्छ नि त, त्यही जस्तो कोही कोहीले पानी मात्रै चढाएर चाहिँ यस्तो 10 लाख त्यस्तो अनि कमाउने त्यस्तो गर्छ हो यो। त्यसपछि सत्सरीमा चाहिँ जल चढाउँदा 7 जल पात्रमा पानी चढाउने चलन के कारणले होला भने अब यो 7को चाहिँ भारतमा पूजा अर्पण गर्दा अर्घम पाद्यम पुष्प धूप दीप सुगन्धी पानी नैवेद्य गरी 7 पूजा द्रव्य चढाउने संस्कार भएका जस्तै त्यसलाई प्रेरणा लिएर त्यसलाई हेरेर चाहिँ बौद्ध धर्मको अभ्यासभित्र पनि त्यसरी चढाउने चलन फैलिएको हो जस्तो मलाई लाग्छ भने यो। त्यसपछि 38मा चाहिँ 3 आश्रय मण्डलका प्रतीक के के हुन् भनेर त्यसमा 3 आश्रय मण्डलहरूले काय वाक चित्त जनाउँछ भने यो 3 आश्रय अर्पण गरिने स्थानलाई आफ्नो शरीर वचन मन अर्पण गरेर उहाँबाट काय वाक चित्तको सिद्धि प्रदान गरिदिनु हुन निवेदन गरेको जनाउँछ भनेर अनि के भन्छ अरे आश्रय मण्डलहरूमा भनेर अब बुद्ध धर्मसँग भनौँ त्यस्तो उहाँहरूलाई त्यो चढाएर चाहिँ आफूलाई अनि काय वाक चित्तको सिद्धि अनि प्रदान गर्नुहोस् भनेर यसरी जनाएको हो भने यो। अब त्यसपछि 69मा 7 अङ्गमध्ये पाप देशना भनेको के होला भनेर अब यो चाहिँ फेरि अर्को भागमा जान्छु त्यो पाप देशनाको विषयमा। अब चाहिँ अहिले यहीँ राख्छु ल। हस्, धन्यवाद सबैलाई।